तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार मई 12, 2024। विषय: आदम र पतित मानिस। स्वर्ण पाठ। यूहन्ना। तिमी पुनः जन्मिनै पर्छ। उत्तरदायी पढाइ। एफिसी। म कैदमा छु किनकि म प्रभुको हुँ। परमेश्वरले तिमीहरूलाई उनका मानिस भएर जिउन चुन्नुभयो। अब म तिमीहरूलाई परमेश्वरका मानिस भएर कसरी जियाउनुपर्छ त्यो बताउँछु। सधैँ नम्र र कोमल बन। धैर्य बन र आपसमा प्रेम पूर्वक रह। तब हामी नानीहरू जस्तो हुने छैनौँ। हामी छालमा जहाजले यता र उता छल्काइएका मानिसहरू जस्ता हुने छैनौँ। हामी प्रत्येक नयाँ शिक्षाद्वारा प्रभावित हुने छैनौँ जसले हामीलाई धोका दिने प्रयास गर्छ। ती मानिसहरूले चलाकी गर्छन् र मानिसहरूलाई भुल बाटामा तान्न हर प्रकारको चेष्टा गर्छन्। तर हामी प्रेमपूर्वक सत्य बोल्छौँ। तर हामी हर तरहले ख्रीष्ट जस्तै नहुन्जेल बढिरहनेछौँ। ख्रीष्ट शिर हुनुहुन्छ र हामी शरीरको प्रत्येक अङ्ग एक अर्कामा जोडिएको छ र शरीरको जोर्नीले एक गरेको छ। प्रत्येक अङ्गले आ-आफ्नै काम गर्छ, अनि यसैले सम्पूर्ण शरीर विकास गर्छ र प्रेममा दृढ हुन्छ। तिमीहरूलाई आफ्नो पुरानो स्वभाव छोड्न सिकाइयो। त्यसको अर्थ, अघिका दिनहरूमा पछि हिँडेको कुमार्गलाई तिमीहरूले त्याग्नुपर्छ। त्यो स्वभाव त्यसैका धोखापूर्ण इच्छाहरूले त्यसलाई थोत्रो बनाइसकेका छ। तिमीहरू आफ्ना मन र आत्मामा नयाँ बनाइनु पर्छ। तिमीहरू नयाँ मानिस बनिनुपर्छ जसको विश्वास अनुसार धर्मी र पवित्र जीवन बाँच्न परमेश्वरले तिमीहरूलाई आफ्नै अनुरूपमा सिर्जनुभएको छ। पाठ सेरमन। बाइबलबाट। उत्पत्ति। आरम्भमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। तब परमेश्वरले भन्नुभयो, अब हामी मानिस सृष्टि गरौँ। हामी मानिस हाम्रै स्वरूप बनाउनेछौँ र मानिस हामी जस्तै हुनेछन्। यसर्थ परमेश्वरले आफ्नै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो। उहाँले पुरुष र स्त्री सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशीर्वाद। परमेश्वरले आफूले सृष्टि गरेका प्रत्येक चिजको निरीक्षण गर्नुभयो अनि सबै असल लाग्यो। उत्पत्ति। यसरी पृथ्वी, आकाश र तिनीहरूभित्र प्रत्येक वस्तुको सृष्टि पूरा भयो। पृथ्वीबाट पानी निस्कियो अनि मैदानमा फैलियो। तब त्यसपछि परमप्रभु परमेश्वरले भुइँबाट माटो उठाउनुभयो अनि मानिस सृष्टि गर्नुभयो। परमप्रभुले मानिसको नाकबाट सास हालिदिनुभयो र यसलाई जिउँदो बनाउनुभयो। यशैया। हे परमप्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। म तपाईँलाई आदर गर्दछु र तपाईँको नाउँको प्रशंसा गर्दछु। तपाईँले उदेकको कामहरू गर्नुभयो। धेरै पहिले तपाईँले भन्नुभएका वचनहरू पूर्णत सत्य छन्। त्यस्तै भयो जस्तो तपाईँले हुन्छ भन्नुभएको थियो। त्यस समय सेनाहरूका परमप्रभुले त्यो पर्वतमा आफ्ना सारा मानिसहरूलाई महाभोज दिनुहुनेछ। त्यस भोजमा उत्तम भोजनहरू र मद हुनेछ। मासु कलिलो र राम्रो हुनेछ। तर अहिले एउटा आवरण छ जसले सबै राष्ट्र अनि जातिहरूलाई छोप्छ। त्यस आवरणलाई मृत्यु भनिन्छ। यूहन्ना। परमेश्वरद्वारा पठाइएको यूहन्ना नाउँका एकजना मानिस थिए। यूहन्ना त्यही ज्योतिको विषयमा साक्षी दिन आएका थिए। उनकै माध्यमद्वारा मानिसहरूले ज्योति र विश्वासबारे जान्न सुन्न पाए। यूहन्ना ज्योति थिएनन्, तर उनी ज्योतिको बारेमा साक्षी दिन आएका थिए। सत्य ज्योति संसारमा आइरहेका छन् भनेर उनले बताइदिए। त्यो ज्योतिले सम्पूर्ण मानिसहरूलाई ज्योति दिनेछ। उहाँ संसारका हुनुहुन्थ्यो, संसार उहाँद्वारा हुन आयो, तर संसारले उहाँलाई चिनेन। उहाँ स्वयंले सृजना गरेको संसारमा आउनुभयो, तर उहाँको आफ्नो मानिसहरूले उहाँलाई स्वीकार गरेनन्। केही मानिसहरूले मात्र उहाँलाई स्वीकार गरे। जसले उहाँलाई स्वीकार गरे उनीहरूलाई मात्र परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभयो। ती बालकहरू प्राकृतिक तवरबाट जन्मेका थिएनन्। तिनीहरू आफ्नो आमा बाबुको शारीरिक इच्छा अथवा निर्णयबाट जन्मेका थिएनन्। बदलामा तिनीहरू परमेश्वरबाट जन्मेका थिए। यूहन्ना। मोशाले मरुभूमिमा सर्पलाई उठाउनुभयो। मानिसको पुत्रसँग पनि त्यस्तै छ। मानिसको पुत्र पनि उचालिनुपर्छ। त्यसर्थ उहाँमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन पाउनेछ। हो, परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले आफ्ना पुत्रलाई दिनुभयो, त्यसद्वारा उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन प्राप्त गर्नेछ। परमेश्वरले आफ्ना पुत्रलाई संसारको न्याय गर्नलाई पठाउनु भएको होइन, तर परमेश्वरले आफ्ना पुत्रलाई उहाँबाट संसार बाँचोस् भनेर पठाउनु भएको हो। कोरिन्थी। हामीसित यो आशा छ, यसैले हामी खुबै साहसी छौँ। हामी मोशा जस्ता छैनौँ। उनले आफ्ना अनुहारमा घुम्टो हालेका थिए। इस्राएलका मानिसहरूबाट अनुहार लुकाउनु मोशाले आफ्नो अनुहार छोपेका थिए। महिमा अल्पिँदैथ्यो अनि मोशा चाहँदैन थिए कि तिनीहरूले त्यसको अन्त्य देखुन्। तर तिनीहरूको मन मन्द छन्, तिनीहरूले बुझ्न सक्दैनन्। आज पनि जब तिनीहरू पुरानो करार पढ्छन् त्यही ढकनीले अर्थ छोपिन्छ। ढकनी खोलिएको छैन, त्यो खालि ख्रीष्टद्वारा हटाइन्छ। तर आजसम्म पनि जब ती मानिसहरू मोशाको व्यवस्था पढ्छन्, तिनीहरूका मनमा घुम्टो लागेको हुन्छ। तर जब कुनै मानिस बदलन्छ र प्रभुलाई पछ्याउँछ, त्यो घुम्टो हटाइन्छ। प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा छ त्यहाँ स्वतन्त्र हुन्छ। हाम्रो अनुहार ढाकिएको छैन। हामी सबै प्रभुको महिमा देखाउँछौँ। हामी उनी जस्तै हुन परिवर्तन हुँदैछौँ। यस परिवर्तनले हामीमा झन झन महिमा ल्याउँछ। रोमी। हाम्रो विश्वासको कारणले गर्दा हामी परमेश्वरसँग धर्मी बनेका छौँ। यसर्थ हाम्रा प्रभु येशू ख्रीष्टद्वारा थियो हामी परमेश्वरबाट शान्ति पाउँछौँ। ख्रीष्टको माध्यम र हाम्रो विश्वासको कारण हामीले अनुग्रहमा प्रवेश पाएका छौँ जहाँ हामी अहिले उभिएका छौँ अनि परमेश्वरको महिमा पाउने आशामा हामी आनन्द मनाइरहेछौँ। तर आदमको समयदेखि मोशाको समयसम्म सबै मानिसहरूलाई मर्नु नै थियो। आदमले परमेश्वरको आज्ञा पालन नगर्नाले मर्नुपर्यो।
तर आदमले जस्तो अन्य मानिसहरूले पाप नगरे तापनि, तिनीहरूले मर्नु पर्यो। आदम ख्रीष्ट जस्तै थिए जो भविष्यमा संसारमा आइरहेका थिए। एकजना मानिसको पापले गर्दा मृत्युले सबैमाथि राज गर्यो। यसकारण जसले परमेश्वरको पूर्ण अनुग्रह र उहाँको धार्मिकताको महान उपहार स्वीकार गर्छन्, तिनीहरूले सत्य जीवन पाउँछन् र एकमात्र येशू ख्रीष्टद्वारा शासित हुन्छन्। यसैले एउटा मानिसको पापले सबै मानिसहरूमाथि मृत्युको दण्ड ल्यायो। तर त्यस्तै प्रकारले ख्रीष्टले एउटा असल काम गर्नुभयो जुन कामले सबै मानिसहरूलाई धार्मिक बनाउँदछ र अनन्त जीवन ल्याउँदछ। एकजना मानिसको अनाज्ञाकारिताले धेरै मानिसहरू पापी भए। तर त्यस्तै प्रकारले एकजना मानिसको अनाज्ञाकारिताले धेरै मानिसहरू धार्मिक बनाइन्छन्। पाप बढ्ला कि भनेर व्यवस्था बनियो। तर जति पाप बढ्दै गयो परमेश्वरको अनुग्रह अझै धेरै बढ्दै गयो। जसरी मृत्युले पापद्वारा शासन गर्यो उसरी नै परमेश्वरको अनुग्रहले मानिसलाई धार्मिक बनाउन शासन गर्नेछ। यसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा अनन्त जीवन ल्याउनेछ। कोरिन्थी। आदममा जम्मै मानिसहरू मरे त्यसरी नै ख्रीष्टमा हामी सबै फेरि जीवित तुल्याइनेछ। कोरिन्थी। परमेश्वरले आफ्नो दयाले हामीलाई यो काम गर्न दिनुभएको छ। यसकारण हामी यो काम छोड्दैनौँ। हामीले प्रचार गरेको सुसमाचार लुकेको होला, तर यो तिनीहरूकै लागि लुकेको हो जो अल्मलिएका छन्। यस संसारको शासनकर्ता जसले विश्वास गर्दैनन् ती मानिसहरूको मन अन्धा बनाइदिएको छ। यसर्थ तिनीहरूले ख्रीष्टको महिमाको सुसमाचारको प्रकाश देख्न सक्दैनन्। ख्रीष्ट नै एक हुनुहुन्छ जो एकदमै परमेश्वर जस्ता हुनुहुन्छ। परमेश्वरले एकपल्ट भन्नुभएको थियो, अन्धकारबाट ज्योति चम्कनेछ। अनि उहाँ तिनै परमेश्वर हुनुहुन्छ जसले हाम्रो हृदयमा आफ्नो ज्योति प्रकाशित हुन दिनुभयो। ख्रीष्टको अनुहारमा परमेश्वरको महिमा झल्काएर उहाँले हामीलाई प्रकाश दिनुभयो। म Christian Science Textbook Science and Health Matthew Baker एडीद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। यसको विज्ञानमा हुनुको वास्तविकता र क्रम बुझ्नको लागि, तपाईले वास्तवमा सबै कुराको ईश्वरीय सिद्धान्तको रूपमा भगवानलाई गणना गरेर सुरु गर्नुपर्छ। आत्मा, जीवन, सत्य, प्रेम एकको रूपमा संयोजन। र परमेश्वरका लागि धर्मशास्त्रीय नामहरू हुन्। सबै पदार्थ, बुद्धि, बुद्धि, अस्तित्व, अमरता, कारण र प्रभाव ईश्वरको हो। विज्ञानमा मानिस आत्माको सन्तान हो। सुन्दर, राम्रो र शुद्ध उसको वंश हो। उसको उत्पत्ति, नश्वरहरूको जस्तै, क्रूर प्रकृतिमा होइन। न त बुद्धिमा पुग्नु अघि भौतिक अवस्थाहरू पार गर्दैन। आत्मा उहाँको आदिम र परम स्रोत हो, भगवान उहाँका पिता हुनुहुन्छ, र जीवन उहाँको अस्तित्वको नियम हो। नश्वर दिमागले आध्यात्मिकलाई भौतिकमा रूपान्तरण गर्नेछ, र त्यसपछि यो त्रुटिको मृत्युबाट बच्नको लागि मानिसको मौलिक आत्मालाई पुनःप्राप्ति गर्नेछ। नश्वरहरू अमरहरू जस्तै होइनन्। परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि गरिएको, तर अनन्त आत्मा सबै हुनुहुन्थ्यो। नश्वर चेतना अन्ततः वैज्ञानिक तथ्यमा उपज हुनेछ र गायब हुनेछ, र वास्तविकता, सिद्ध र सदाको लागि अक्षुण्ण, प्रकट हुनेछ।
विज्ञानले अमर मानिसको गौरवशाली सम्भावनाहरू प्रकट गर्दछ, सधैँभरि नश्वर इन्द्रियहरूद्वारा असीमित। अनन्त सत्यले नश्वरहरूले त्रुटिबाट सिकेको जस्तो देखिन्छ, त्यसलाई नष्ट गर्दछ, र परमेश्वरको बच्चाको रूपमा मानिसको वास्तविक अस्तित्व प्रकाशमा आउँछ। सत्य अनन्त जीवन हो। नश्वर मानिस कहिले पनि त्रुटि, पाप, रोग र मृत्युमा विश्वासको अस्थायी मलबेबाट उठ्न सक्दैन, जबसम्म उसले ईश्वर एकमात्र जीवन हो भनेर थाहा पाउँदैन। जीवन र संवेदना शरीरमा छ भन्ने विश्वासलाई भगवानको रूपमा मानिसलाई के बनाउँछ भन्ने बुझाइबाट हटाउनुपर्छ। आदम नामले जीवन अनन्त होइन, तर यसको सुरुवात र अन्त्य छ भन्ने झुटो अनुमानलाई प्रतिनिधित्व गर्दछ, कि अनन्तले परिमितमा प्रवेश गर्छ, त्यो बुद्धि गैर-बुद्धिमा जान्छ, र त्यो आत्मा भौतिक अर्थमा वास गर्छ। त्यो अमर दिमागले पदार्थमा परिणाम दिन्छ, र नश्वर दिमागमा पदार्थ, कि एउटै ईश्वर र सृष्टिकर्ता उसले बनाएको कुरामा प्रवेश गर्नुभयो, र त्यसपछि पदार्थको नास्तिकतामा गायब भयो। धुलोबाट बनेको रूपमा धर्मशास्त्रमा प्रतिनिधित्व गरिएको एडम, मानव दिमागको लागि एउटा वस्तुपाठ हो। एडम जस्तै भौतिक इन्द्रियहरू पदार्थमा उत्पत्ति हुन्छन् र धुलोमा फर्किन्छन्। गैर-बुद्धिमान साबित हुन्छन्। तिनीहरू भित्र आए जस्तै बाहिर जान्छन्, किनकि तिनीहरू अझै त्रुटि हुन्, अस्तित्वको सत्य होइन। उत्पत्ति 2:6। पृथ्वीबाट पानी निस्कियो अनि मैदानमा फैलियो। ईश्वरीय सृष्टिको विज्ञान र सत्यलाई पहिले नै विचार गरिएका पदहरूमा प्रस्तुत गरिएको छ, र अब उल्टो त्रुटि, सृष्टिको भौतिक दृष्टिकोण, प्रस्तुत गरिनेछ। उत्पत्तिको दोस्रो अध्यायमा परमेश्वर र ब्रह्माण्डको यस भौतिक दृष्टिकोणको कथन समावेश छ, जुन पहिले रेकर्ड गरिएको वैज्ञानिक सत्यको ठीक विपरीत हो। पहिलो रेकर्डले सबै शक्ति र सरकारलाई परमेश्वरलाई प्रदान गर्दछ, र परमेश्वरको पूर्णता र शक्तिबाट मानिसलाई प्रदान गर्दछ। दोस्रो रेकर्डले मानिसलाई परिवर्तनशील र नश्वरको रूपमा वर्णन गर्दछ, देवताबाट अलग भएको र आफ्नै कक्षामा घुमेको रूपमा। अस्तित्व, ईश्वरत्वबाट अलग, विज्ञानले असम्भवको रूपमा व्याख्या गर्दछ। पदार्थको सृष्टि धुवाँ वा झुटो दाबीबाट, वा रहस्यबाट उत्पन्न हुन्छ, र आकाश, वा क्षमताबाट होइन, जुन परमेश्वरले साँचो र असत्यको बीचमा खडा गर्नुहुन्छ। त्रुटिमा सबै कुरा तलबाट आउँछ, माथिबाट होइन। आत्माको प्रतिबिम्बको सट्टा सबै भौतिक मिथक हो। लोकप्रिय धर्मशास्त्रले मानिसको इतिहासलाई यसरी लिन्छ कि उसले भौतिक रूपमा सही सुरुवात गर्यो, तर तुरुन्तै मानसिक पापमा फस्यो। जबकि प्रकट गरिएको धर्मले मनको विज्ञान र यसको संरचनालाई पुरानो नियमको पहिलो अध्याय अनुसार भएको घोषणा गर्दछ, जब भगवान, दिमाग, बोल्नुभयो र यो भयो। जुनसुकै कुराले मानिसको पतन वा ईश्वरको विपरीत वा ईश्वरको अनुपस्थितिलाई संकेत गर्दछ, त्यो आदम स्वप्न हो, जुन न त दिमाग हो, न मानिस, किनकि यो पिताबाट जन्मिएको होइन। आदम आदर्श मानिस थिएन जसको लागि पृथ्वीले आशिष पाएको थियो। आदर्श मानिस उचित समयमा प्रकट भयो, र ख्रीष्ट येशूको रूपमा चिनिन्थ्यो।
सत्यको व्यक्तिगत आदर्शको रूपमा, ख्रीष्ट येशू रबिनिकल त्रुटि र सबै पाप, रोग र मृत्युलाई हप्काउन आउनुभयो, सत्य र जीवनको बाटो देखाउन। यो आदर्श येशूको सम्पूर्ण पार्थिव करियरमा प्रदर्शन गरिएको थियो। आत्मा र भौतिक भावना, सत्य र त्रुटि बीचको भिन्नता देखाउँदै। मानिसहरूका छोराछोरीहरू होइन, परमेश्वरका सन्तानहरूको कुरा गर्दा, येशूले भन्नुभयो, परमेश्वरको राज्य तिमीहरूभित्र छ, अर्थात् सत्य र प्रेमले वास्तविक मानिसमा शासन गर्दछ। परमेश्वरको स्वरूपमा मानिस अटल र अनन्त छ भनेर देखाउँदै, येशूले विज्ञानमा सिद्ध मानिसलाई देख्नुभयो, जो उहाँसामु देखा पर्नुभयो जहाँ पाप गर्ने नश्वर मानिस नश्वरहरूमा देखा पर्दछ। यस सिद्ध मानिसमा मुक्तिदाताले परमेश्वरको आफ्नै प्रतिरूप देख्नुभयो। र मानिसको यो सही दृष्टिकोणले बिरामीहरूलाई निको पार्यो। यसरी येशूले सिकाउनुभयो कि परमेश्वरको राज्य अक्षुण्ण, विश्वव्यापी छ र त्यो मानिस शुद्ध र पवित्र छ। जब हामी विज्ञानमा कसरी सिद्ध हुने भन्ने कुरा सिक्छौँ, स्वर्गमा हुनुहुने हाम्रा पिता सिद्ध हुनुहुन्छ, विचार नयाँ र स्वस्थ च्यानलहरूमा परिणत हुन्छ। अमर चिजहरूको चिन्तनतर्फ र भौतिकताबाट टाढा ब्रह्माण्डको सिद्धान्तमा सामञ्जस्यपूर्ण मानिस सहित। भौतिकताको आत्मिक विपरीत विवेकको माध्यमबाट, ख्रीष्ट, सत्यको माध्यमबाट पनि, मानिसले ईश्वरीय विज्ञानको साँचोले स्वर्गका ढोकाहरू खोल्नेछ जुन मानव विश्वासले बन्द गरेको छ, र आफूलाई अडिग, सिधा, शुद्ध र स्वतन्त्र भेट्टाउनेछ, होइन। उसको जीवन वा मौसमको सम्भाव्यताहरूको लागि पञ्चाङ्गहरूमा परामर्श लिनु आवश्यक छ, ऊ कतिको मानिस हो भनेर जान्नको लागि मस्तिष्क विज्ञान अध्ययन गर्न आवश्यक छैन। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस् र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्मुखले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।